केही समयअघि भोजपुर–घोडेटार सडक खण्डमा सञ्चालित गाडीहरूले अनियमित रूपमा महँगो भाडा असुल गर्ने गरेको कारण यात्रुहरूलाई मर्का परेको समाचार न्युज 24 टेलिभिजनबाट प्रसारण भएपछि जिल्ला प्रहरी कार्यालय भोजपुरले आवश्यक अनुगमन गरेको थियो। त्यस क्रममा गाडी सञ्चालकहरूलाई तोकिएको भाडा दर मात्र लिन प्रहरीले अनुरोध समेत गरेको थियो। प्रहरी र गाडी सञ्चालक बीच भएको छलफलपछि मनपरी लिँदै आएको भाडा दर नियन्त्रणमा आएको छ। यसबाट यात्रुहरूलाई आवजावतमा धेरै भए पनि थोरै भए पनि राहत प्राप्त भएको छ। 45 किलोमिटर दूरीको यस सडक खण्डमा 800 रुपियाँदेखि 1200 रुपियाँभन्दा बढी भाडा लिँदै आएकोमा अहिले 700 रुपियाँ मात्र लिन थालेका छन्। दूरीका हिसाबमा तोकिएको भाडा पनि अझै महँगो भएको सर्वसाधारण यात्रुको भनाइ पनि छ।
हामीले अब सुरुमा त 500 रुपियाँ तिर्दै गरेको थियो भाडा होइन, बिचमा 1000 भयो। अहिले फेरि हामीले घोडेटार भोजपुरलाई 700 रुपियाँ तिरेर अब भोजपुर आउँदै गरेको। अब 1000 तिर्नुभन्दा अब 700 ठिकै होला, तर 500 नै बनाउँदा चाहिँ अझ राम्रो हो कि।
यसअघि नाकाबन्दीका कारण कालो बजारमा तेल किन्नुपर्ने बाध्यतासँगै साँगुरो र कच्ची बाटोका कारण गाडी सञ्चालकहरूले मनपरी र अनियमित भाडा लिँदै आएको बताएका थिए। प्रहरीले गाडी सञ्चालक र चालकहरूको अनुगमन जारी राखेपछि गाडीमा यात्रुहरू पनि क्षमता अनुसार मात्र राख्न थालिएको छ। अब उपरान्त तोकिएभन्दा बढी भाडा लिएको र क्षमताभन्दा बढी यात्रु बोकेको पाइएमा कडा कारवाही हुनेमा सजग हुन गाडी चालकहरूलाई चेतावनी दिएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी नायब उपरीक्षक राजकुमार लम्सालले बताउनुभयो।
तपाईहरुको कसैले पनि तोकिएको रुल्सभन्दा बढीको भाडा लिनुभयो भने म कानुन बमोजिम तपाईहरुलाई कारवाही गर्छु। पछि चाहिँ गल्ती भएछ भनेर तपाईहरुले एक्सक्युज गर्ने सरी भन्ने ठाउँ चाहिँ रहन्न। तपाईहरुलाई यही हो मेरो सचेत गराएको भए पनि सम्झिनुस् र मेरो सुझाव भने पनि सम्झिनुस् भनेपछि होइन सर हामीले त्यस्तो गरेका छैन। कहिलेकाहीँ रिजर्भमा उनीहरूको भनाइ चाहिँ के आयो भने कहिलेकाहीँ रिजर्भमा जाँदाखेरि जस्तै अब गाडीको सिटको क्षमता पुग्दैन, कम मान्छे हुन्छन्, त्यति बेला यात्रुहरूले बढी भाडा मिलाएर दिन्छन् उनीहरूले रिजर्भ जस्तो पाराले, त्यसरी चाहिँ हामी कहिलेकाहीँ जान्छौँ भन्ने कुरा गरेँ मैले, त्यो पनि हुन्न।
गाउँमा बल्ल तल्ल सडक यातायात पुगेपछि सडक पहुँचमा पुगेको आभास पाएका सर्वसाधारणलाई चर्को भाडा दरले पिरोल्दै आएको थियो। तर अहिले तोकिएको दरमै भाडा कायम भएपछि उनीहरूले राहतको महसुस गरेका छन्। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।